नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र रिता आलेमगर अनि माधव तिमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भएका छौँ र आजको कार्यक्रम लोक सिर्जनालाई विशेष बनाउनको लागि अत्यन्तै लोकप्रिय एवं अग्रज पनि हुनुहुन्छ र लोक तथा दोहोरी गायिका सँगसँगै दोहोरी साँझ व्यवसायी पनि हुनुहुन्छ र व्यवसायको हिसाबले लामो समय अगाडिबाट गण्डकी दोहोरी साँझ सञ्चालन गर्दै आइराख्नुभएकी अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ र उहाँ राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घको पनि केन्द्रीय सदस्य हुनुहुन्छ श्री सरिता अधिकारी। सरिता अधिकारीसँगको अन्तरङ्ग कुराकानी हामीले कार्यक्रम लोक सिर्जनामा आज समेट्दैछौँ। तपाईँले पनि देशबाट विदेशबाट गाउँ सहर बजार समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्णले कार्यक्रम लोक सिर्जनाको साथमा अब धन्नै एक घन्टा हामी सँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै अब हामी अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। तपाईँले पनि देशबाट विदेशबाट गाउँ सहर बजार समग्रमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक सिर्जना सुनेर हामी सँगै अब यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका, अग्रज गायिका, सर्जक पनि र दोहोरी साँझ व्यवसायी पनि श्री सरिता अधिकारी। सरिताजी, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा अब व्यवसायतिरै व्यस्त छु। गीत सङ्गीतलाई त्यति सँगै लान सकिरहेको छैन, व्यवसायतिर नै अलिकति फोकस भइरहेको छु।
हजुर, गायनभन्दा पनि व्यवसायमा? हजुर, दोहोरी साँझ व्यवसायी जुन लोक दोहोरी गीतसँग सम्बन्धित।
हजुर, हुन त अब यो लोकदोहोरी नै हो, यसमै छु छन चाहिँ।
हजुर
अब मेरो आफ्नो पेसागत हिसाबले चाहिँ म व्यवसायतिरै छु अहिले।
हजुर, कस्तो भइरहेछ?
ठिकै छ, राम्रै छ। अब देशको माहौल, देशको परिवेश परिस्थिति अनुसार ठिकै छ भनौँ न। अब अहिले बिजनेस व्यवसाय खासै त्यस्तो राम्रो त केही पनि छैन, तैपनि ठिकै छ।
हजुर, अब गण्डकी दोहोरी साँझ धेरै लामो समय अगाडिबाट सञ्चालन गर्दै आइराख्नु भएको छ होइन?
हजुर हो, हजुर
र बिचमा अलिकति ठुलो घटना पनि घट्यो, निकै क्षति भयो होइन?
हो। यो चाहिँ अहिले असारको 2 गते रातिको बेलामा 3 बजे चाहिँ आगलागी भएको थियो। अहिले हाम्रो दोहोरी चाहिँ खासमा पहिला चाहिँ दरबारमार्गमा कमलादीमा थियो, कारणवश हामी अहिले धुम्मराईमा चलाउँदै चलाइरहेका थियौँ।
हजुर
यति बेला चाहिँ यस्तो दुर्घटना हुन पुग्यो।
हजुर, धेरै नै मर्का पर्यो होइन, आर्थिक हिसाबले निकै।
हजुर, सम्पूर्ण पुरै आर्थिक हिसाबले जति नै लगानी थियो त्यति नै नष्ट भयो।
हजुर, यो विषयमा हामी अलि बढी नै कुराकानी गर्नेछौँ बिचमा होइन?
हजुर, हुन्छ हुन्छ।
अब हामी तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ। बाल्यकाल कहाँ बिताउनु भयो अनि कस्तो रह्यो बाल्यकाल?
मेरो जन्म चाहिँ गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका 2 मा जन्मिएको हो म। मेरो बुवाको नाम नेत्रबहादुर अधिकारी, उहाँ यो अहिले धरतीमा हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो। अनि मेरो आमा कुमारी अधिकारीको कान्छी छोरी हो म, सरिता अधिकारी।
हजुर, गोर्खामै बाल्यकाल बिताउनु भयो।
हजुर, गोर्खामै बाल्यकाल बित्यो। मेरो एससी चाहिँ गोर्खाबाटै क्लियर भएको हो।
हजुर, गीत सङ्गीतमा कतिको जोडिनुहुन्थ्यो त्यो बाल्यकालमा स्कुल पढ्दाखेरि?
त्यति बेला गाउँमा आमा समूह हुन्थ्यो। आमा समूहमा गाइन्थ्यो कि हामी पूजा यताउता, अनि यताउता लाउरेहरू आउने बेलामा पनि आमा समूहको गाउने चलन हुन्छ नि त।
हजुर हजुर हजुर
त्यति बेलाबाटै सिकेको खास गाउन चाहिँ।
हजुर, भनेपछि आमा समूहको टोलीबाट
आमा समूहको टोली नेता भएरै हो एकदम।
लोकगीतहरू, दोहोरी गीतहरू लगभग कति वर्षको उमेर
दोहोरी चाहिँ अब गाउँमा त्यति हुँदैन थियो, त्यही त्यसरी केटाकेटी बसेर दोहोरी गाउने भन्ने चाहिँ त्यति बेला त्यति चलेको थिएन।
लोकगीतै बनाएर? हजुर,
दिदीबहिनी दिदीबहिनी नै दोहोरी जस्तो लोकगीत जस्तो गरेर गाएर रमाइलो गरिन्थ्यो।
ए पुरुषहरूसँग होइन कि महिलाहरूसँग, महिला दिदीबहिनीहरू?
त्यस्तो चाहिँ चलन त्यति थिएन।
हजुर, त्यो बेलामा त्यस्तो किसिमको चलन थियो।
हजुर हजुर त्यस्तो थियो हजुर।
कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो त्यति बेला?
त्यही अब रेडियोमा जुन जुन गीतहरू बज्छ नि त्यही गीतहरूलाई चाहिँ आफ्नो आफ्नो शब्दहरू हालेर छुट्टै तरिकाले त्यहाँ दोहोरी गीत हुन्छ, त्यो दोहोरीलाई एकहोरी जस्तो बनाएर जति रेडियोमा अब त्यति बेला टिभीको पनि चलन थिएन, रेडियो सुन्ने अनि त्यही गीतहरू घोक्ने गाउने त्यही त हो नि।
हजुर हजुर, सँगसँगै स्कुलमा पनि यो शुक्रबारी बसाइमा चाहिँ धेरै स्कुलहरूमा पनि त्यो गायन कार्यक्रमहरू हुँदै आउँथ्यो।
त्यति बेला चाहिँ म गायनमा भन्दा अलिकति म गेममा खेलमा चाहिँ म खेल्थेँ हजुर।
ए खेलाडी हुनुहुन्थ्यो
भलिबलहरू खेल्थेँ अनि अब रनिङ सिलहरू पनि जितिन्थ्यो हामीले खास त्यति बेला प्रतियोगिताहरू हुन्थ्यो क्या। त्यस्तो म गायनमा चाहिँ त्यति स्कुलमा थिएन।
भनेपछि स्कुली अवस्थामा गायनमा भन्दा पनि खेलमा अगाडि हुनुहुन्थ्यो।
स्कुलमा मैले खेल खेल्थेँ, खेलमा चाहिँ थिएँ हजुर।
अनि गाउँमा चाहिँ
गाउँमा चाहिँ गीत गाइन्थ्यो।
आमा समूहबाट गाउनुहुन्थ्यो, स्कुलमा देखाउनुहुन्थेन
अब खासमा मेरो गायन मजासँग सुरुवात भएको चाहिँ कलेज पढ्दाबाट हो।
स्कुल पार गरिसकेपछि।
कलेज पार गरिसकेपछि म गाउँबाट चाहिँ यता गोर्खा बजार बसेर कलेज पढेँ। त्यति बेला चाहिँ बल्ल प्रोग्राम राम्रोसँग हुन्थ्यो क्या। गाउने इच्छा चाहिँ एकदमै मलाई गाउँमा हुँदा नि बेसरी घाँस दाउरा गर्न जाँदा गीत गाउने होइन।
हजुर, बच्चामा पनि।
यता काठमाडौँतिर बस्ने दाईहरूले चाहिँ दोहोरी गाउन पर्यो, स्वर परीक्षा दिनु पर्यो, एकदम राम्रो छ भन्नुहुन्थ्यो पहिला।
हजुर,
अनि त्यतातिर ध्यानै जान्थेन होइन। अब गाउँको कोही गएको भए पो थाहा हुन्छ त। अनि एक्कासी म कलेज पढ्न थालेपछि चाहिँ प्रोग्रामहरू भयो, काठमाडौँबाट कलाकारहरू जानुभयो, बल्ल देखेपछि अनि सुरुवात भएको मेरो दोहोरी।
दोहोरी लगभग कति वर्ष अगाडि
हजुर, दोहोरी नै लगभग म 59 68 भनौँ न त्यति बेला चाहिँ म 60मा चाहिँ काठमाडौँ आएको हो। त्यति बेला 2 वर्ष 68 सालबाट भनौँ न 2 वर्ष म गोर्खामै पढेँ हजुर।
भनेपछि 59 सालतिरबाट 58 58
58 59 हजुर, त्यति बेला सुरुवात भयो मेरो।
59बाट। हजुर, पहिलोचोटि गाउँदाखेरि कस्तो अनुभव गर्नुभएको थियो दोहोरीमा?
पहिलोचोटि मैले दोहोरी भन्दा नि कलेजमा एउटा त्यो welcome कार्यक्रम जस्तो हुन्छ नि, त्यस्तोमा चाहिँ मलाई एकदम गाउन मन लागेको थियो गोर्खामै।
स्वागत कार्यक्रम गोर्खामै?
अनि तुलसीमान श्रेष्ठ भन्ने उहाँले धेरै गीतहरू पनि लेख्नु भएको छ, बुकहरू लेख्नु भएको छ, अहिले बित्नुभयो। हाम्रो त्यति बेला क्याम्पस प्रमुख हुनुहुन्थ्यो। अनि उहाँकै कारणले चाहिँ मैले गाएँ, त्यति बेला गाएँ। अनि असाध्यै राम्रो मान्नुभयो मलाई सबैजनाले, राम्रो मानेर मैले के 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 पुरस्कारहरू पनि पाएँ क्या। लोकगीत मैले आफैले गीतहरू लेखेर दुई चारवटा टुक्का लेखेर गएको थिएँ।
हजुर
अनि त्यति बेला चाहिँ एकदमै राम्रो मान्नुभयो। त्यस पछाडि बल्ल मेरो दोहोरी सुरुवात भएको
हजुर, पहिलोचोटि दोहोरी, प्रत्यक्ष दोहोरी कसको टोलीसँग गाउनुभएको थियो
हजुर। पहिलोचोटि गाउँदाखेरि चाहिँ गोर्खामा शक्ति स्कुलमा यता काठमाडौँबाट अमर बिडाई दाईहरू चाहिँ जज भएर जानुभएको थियो। मलाई त्यो एक्ज्याक्ट टिम चाहिँ राम्रोसँग याद छैन। त्यति बेला मैले फर्स्ट हुन सकेन, मैले जित्नै सकेन। अनि मेरो शब्दहरूलाई केलाएर चाहिँ उत्कृष्ट गायिका भनेर चाहिँ मलाई राम्रो पुरस्कार दिनुभएको थियो मलाई पहिलोचोटि गाउँदा हजुर।
हजुरलाई? हजुर
अमर बिराई दाई अहिले पनि हुनुहुन्छ, दाईले नै जज गर्नुभएको त्यो हो मेरो पहिलो चाहिँ
हजुर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि संस्थापक अध्यक्ष अमर बिरही गुरुङले जज गर्दाखेरि तपाईँ उत्कृष्ट
हजुर। हजुर उत्कृष्ट, त्यो अहिलेसम्म नि मसँग सम्मानपत्र छ। अनि उहाँले त्यति बेला पहिलोचोटि दिनुभएको, अब कति खुसी लाग्यो त्यो त।
पहिलोचोटि सहभागिता भएर पनि त्यो किसिमको सफलता हासिल गर्दाखेरि होइन, नगदसहित।
अनि 2500 रुपियाँ पैसा पनि दिनुभएको थियो।
हजुर, त्यो त अत्यन्तै ठुलो पनि हो त्यति बेलाको 2500 भनेको।
एकदमै ठुलो, यति ठुलो साध्यै छैन त्यो।
हजुर
त्यसपछि चाहिँ अब गाउनै पर्छ भन्ने चाहिँ मेरो मन मस्तिष्कमा आयो के, हौसला भयो नि त, अनि गाउनुपर्छ भन्ने भयो।
हजुर
वरिपरि बिस्तारै बिस्तारै मैले प्रतियोगिताहरूमा गाउन थालेँ। अनि गाउँदाखेरि हार्नै भएन, मैले गाएपछि हार्ने धेरै धेरै त्यो सानो ठुलो गरेर त कति 40-50 वटै गाएँ मैले।
हजुर, धेरै पटक प्रत्यक्ष दोहोरी प्रतियोगितामा पनि धेरै पटक फर्स्ट हुनुभएको छ। हजुर
ठुलो राष्ट्रिय नै मैले 2-3टा जितेको छु, धेरै कति कति त्यो त। त्यसपछि मैले हार्दै हारेन, जे होस् सेकेन्ड थर्डसम्म भएँ, त्यस्तो पहिलो राउन्डमा हार्ने भन्ने नै भएन,
हजुर हजुर, सकेसम्म फर्स्टै हुनुभयो।
फर्स्टै हुने भएँ।
हजुर, प्रत्यक्ष दोहोरी गायिकाको नामले पनि त्यति बेला निकै
त्यसपछि त्यही सालमा चाहिँ मेरो सबभन्दा ठुलो जीवनको ठुलो उपलब्धि बुटोलमा औद्योगिक व्यापार मेलामा 57-58 त्यति बेलैतिरको हो चाहिँ म चाहिँ 64 टिम कति थियो, म फर्स्ट भएको हो। त्यस पछाडि झन् अलिक राम्रोसँगै म अगाडि लागेँ एकदम हजुर।
झनै सफलता हासिल गर्दै अगाडि बढिरहनुभयो। धन्य कति वर्ष जति प्रत्यक्ष दोहोरी प्रतियोगिताहरूमा सहभागिता जनाउँदै हिँड्नुभयो?
2 वर्ष कलेज पढ्दा त्यहाँ कन्टिन्यू भयो मेरो। त्यस पछाडि काठमाडौँ आएपछि पनि 2-3 वर्ष नै गाइयो। बेलुका दोहोरी साँझमा गाउने अनि दिउँसो कतै प्रतियोगिता छ भने गएर गाइहाल्ने, त्यो भयो
हजुर हजुर। भनेपछि प्रतियोगितामा पनि पुग्ने र दोहोरी साँझमा पनि आबद्ध हुन थाल्नुभयो।
काम गर्ने। हजुर हजुर।
दोहोरी साँझको यात्रा कसरी अगाडि बढ्यो? पहिलोचोटि कसरी जोडिनुभयो?
त्यो त एकदमै लामो कहानी छ। मेरो दोहोरी साँझको यात्रा चाहिँ जब मैले बुटोलमा फर्स्ट भएर म गोर्खा फर्किएपछि काठमाडौँमा जति पनि भएको लोकदोहोरीको साहुहरू चाहिँ सबै पुग्नुभयो लिन, कोही पनि बाँकी भएन, गोर्खा नै जानुभयो, सबैजना जानुभयो।
गोर्खा नै जानुभयो
त्यति बेला अहिले जुन मैले चलाइरहेको गण्डकी दोहोरी साँझ चलिसकेको थियो। अनि त्यति बेला चाहिँ बद्री पराजुली दाई, त्यस पछाडि हरि मराठा दाई हुनुहुन्थ्यो साहुजी, उहाँहरू वहीँ पुग्नु भएको थियो, वहीँ पुग्नु भएको थियो।
गण्डकी दोहोरी साँझको?
सिर्जना बिराई थापा दिदीहरू वहीँ पुग्नु भएको थियो कि लिनलाई मलाई।
हजुर।
अनि अर्को छारी दोहोरी रहेछ, छारी दोहोरीबाट पनि सचिन लामा दाई, अरू को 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 म चिन्दिनँ, उहाँहरू वहीँ पुग्नु भएको थियो।
छारी धेरै पुरानो दोहोरी।
अब अरू दोहोरीहरूबाट पनि मलाई धेरै त्यहाँ नजिकै फोन थियो, फोन त्यति बेला त मोबाइल थिएन नि त, फोनमा आउँथ्यो।
हजुर हजुर हजुर
अनि म कुनै पनि दोहोरीमा नआइकन कारणवश के भयो भने यहाँ उत्तर गेटमा एउटा प्याराडाइज भन्ने दोहोरी खोलेको थियो, गोर्खाको नामजुङको केशव थापा दाई अहिले अमेरिका हुनुहुन्छ, अर्को एकजना तिलक छेत्री भन्ने पोखरातिर कता हुनुहुन्छ उहाँ दाई, अनि अर्को एकजना रविन्द्र पण्डित भन्ने रेस्पी साहब हो समथिङ जस्तो लाग्छ अहिले, उहाँ अङ्कल हुनुहुन्थ्यो। अनि उहाँहरूको फोकसमा म त्यहाँ काठमाडौँ आएँ। ल चिन्दै त्यो आउन जुरेको चिन्दै नचिनेको मान्छे, प्याराडाइज भन्ने उत्तर गेटमा, उत्तर गेटको यस्तो अपोजिटमा यति ठुलो दोहोरी, यति ठुलो दोहोरी ओपनमा ग्राउन्डमा दोहोरी थियो।
हजुर हजुर। प्याराडाइज। हजुर
अनि बब्बालै चल्थ्यो, धेरै चल्थ्यो।
हजुर हजुर।
कारणवश 2 महिनाभन्दा चल्नु पाएन दोहोरी बन्द भयो।
के कारणले नचलेको रहेछ?
त्यो चाहिँ ओपन भएपछि साउन्ड बाहिर गयो नि त, र खुल्ला थियो।
ए, बाहिर खुल्ला थियो।
अनि त्यसपछि बन्द भयो।
तपाईँले 2 महिनासम्म दोहोरी साँझमा आबद्ध रहेर काम गर्नुभयो।
2 साढे 2 महिना मैले त्यहाँ काम गरेँ। हजुर, काम गरेँ।
त्यसपछि तपाईँको यात्रा?
त्यसपछि म ठमेलमा सङ्गम भन्ने एउटा दोहोरी थियो, खड्क गुरुङ अङ्कलको हो, उहाँ छारी दोहोरीको साउजी हुनुहुन्थ्यो।
हजुर
उहाँले त्यो चलन भएपछि उहाँले त्यहाँ लानुभयो, म त्यता गएँ। अनि त्यहाँ गएपछि मैले त्यहाँ मलाई त्यति राम्रो भएन, मेरो डिमान्ड बढ्यो, यता पनि बोलाउने उता पनि बोलाउने उता पनि बोलाउने भयो।
हजुर हजुर।
अनि अब मलाई जुरेको ठाउँ जहाँ थियो म त्यहाँ गएँ, म गामबेसी गएँ।
त्यसपछि त्यहाँ जानुभयो गामबेसी दोहोरी साँझमा।
हजुर, गामबेसी गएँ। अब त्यहाँ मेरो तलबहरू पनि राम्रो भयो, त्यही त हो नि होइन, राम्रो भयो।
हजुर हजुर। आफूलाई सेवा सुविधा अन्तर्गत जानुभयो।
हजुर, त्यहाँ सबै कुरा मलाई चित्त बुझ्यो। अनि फेरि दोहोरी चलाउने पनि म्याम हुनुहुन्थ्यो नि त, लेडिज हुनुहुन्थ्यो, मलाई एकदम त्यो हजुर त्यो कारणले पनि म त्यता अलि नजिक भएँ।
दिपा दिदी हुनुहुन्थ्यो।
लेडिज भएपछि अलिकति सेफ भइन्छ नि त। अनि म त्यता गएँ। त्यस पछाडि मैले काम चाहिँ गामबेसीमै इन्डिङ गरेँ, काम अन्त गरिनँ,
हजुर। त्यसपछि तपाईँले दोहोरी साँझमा काम गर्नु भएन, दोहोरी साँझ सञ्चालन गर्नतिर लाग्नुभयो।
सञ्चालन गर्न थालेँ मैले।
कसरी जोडिनुभयो पहिलोचोटि?
हजुर, अब त्यति बेला एउटा लहर पनि थियो, उसले पनि दोहोरी चलाउने, उसले पनि दोहोरी चलाउने कि चलाउने कि, कसको कस्टमर गेस्ट कति हुन्छ, कसलाई कति मन पराउँछ है, कसको गीत गेस्टले मन पराउँछ भन्ने पनि थियो।
को लोकप्रिय छ? हजुर।
त्यसमा चाहिँ अब मलाई बसपारमा जुनकिरी भन्ने दोहोरीमा एक दुईजना अङ्कलहरू हुनुहुन्थ्यो, जुनकिरी दोहोरी साँझ अहिले पनि छ।
अहिले पनि छ जुनकिरी दोहोरी साँझ? हजुर।
अनि त्यहाँ मलाई लैजानुभयो।
सुरुमा ओपनिङमा
साथमा मेरो रन्जिता गुरुङ भन्ने बहिनी थिए, उहाँ मोडल हिरोइन पनि हो, अहिले अमेरिका हुनुहुन्छ।
लोकप्रिय मोडल। हजुर।
बहिनी र म चाहिँ हामी बस पार्कमा गएर, हामी एउटै गाउँको, खास भन्नु नि बहिनीलाई म आफैले लिएर आएको हो काठमाडौँ, मेरो आफ्नो एउटा छोरी जस्तै भनौँ न, हामी सँगै बसियो, मेरै कारणले नै ऊ अगाडि बढेको पनि हो।
उहाँ जिल्लावासी पनि हो क्यारे तपाईँको? हजुर हजुर
अनि हामीले त्यहाँ 10 महिना गऱ्यौँ। बस पार्कतिरको माहौल पहिला त्यति राम्रो थिएन, अहिले त एकदम राम्रो भएछ।
हजुर
राम्रो थिएन, रातिमा केटी मान्छेलाई हिन्डुल गर्न पनि एकदमै गाह्रो हुन्थ्यो। त्यस पछाडि अलि राम्रो ठाउँ व्यवसाय गर्ने कि भन्ने सोच भयो। अनि यता गण्डकीको साहुहरूले चाहिँ हामीलाई अफर गर्नुभयो, हामी यता आयौँ पार्टनरमा।
हजुर।
6 महिना जति पार्टनरमा काम गऱ्यौँ जम्मा। त्यस पछाडि सिङ्गल, बहिनी पनि आउट भयो, नगर्ने भन्ने भयो, अनि हामीले सिङ्गल बनाइहाल्यौँ।
जुनकिरी दोहोरी साँझलाई।
नै त्यसपछि गण्डकी आयौँ हामी, 10 महिना गरेपछि हामी गण्डकी आयौँ।
ए, त्यसपछि जुनकिरीबाट यता आउनुभयो?
गण्डकीमा 6 महिना जति पार्टनर काम गऱ्यौँ। त्यस पछाडि एक्लै चलाइरहेको।
ए, रन्जितालाई पनि जोड्नु भएको थियो गण्डकीमा पनि?
रन्जिता र म सँगै आयौँ। अनि त्यस पछाडि बहिनीलाई चाहिँ ज्वाइँले बेलुका नगर्ने भन्ने कुरा, उसको बिहे भयो, त्यसपछि बिहे भएको, जुनकिरी गर्दा गर्दै बिहे भएको क्या।
हजुर
अनि मैले एक्लै नै गर्न थालेँ।
हजुर हजुर हजुर।
एक्लै भन्नाले मेरो श्रीमान, हामी दुईजना भएर गर्न थाल्यौँ।
दुवैजना मिलेर गरिरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ दोहोरी साँझ, गण्डकी दोहोरी साँझ, जुन अहिले पहिला कमलादीमा थियो।
हजुर हजुर हजुर। कमलादीमा अहिले पनि छ, सञ्चालन मात्रै छैन।
दोहोरी साँझ
दोहोरी चाहिँ जस्तो स्ट्रक्चर त्यत्तिकै यथावतै छ।
त्यत्तिकै छ।
त्यो अन्डरग्राउन्ड भएको कारणले अलिकति समस्या भएको हो हाम्रो। अहिले चाहिँ लगभग अब मिलिसकेको छ।
हजुर
त्यो चाहिँ अन्डरग्राउन्ड पार्किङ नभइकन व्यावसायिक प्रयोजनको लागि मिल्ने भयो हुन्छ नि त एउटा दर्तामा, त्यसमा चाहिँ व्यवसाय गर्न मिल्ने रहेछ।
हजुर हजुर।
अनि वडा
भनेपछि त्यो अहिलेसम्म छोड्नु भएको छैन, त्यत्तिकै छ,
चाबी हामीसँगै छ के। अनि अब चाहिँ वडाले चाहिँ हामीलाई गर्नुहोस् भनेर दियो। अब घरबेटीहरूले यदि एग्रिमेन्ट गरिदिनु भयो भने चाहिँ हामी त्यो सुरुवात गर्छौँ फेरि त्यहीँ।
फेरि त्यही नै सञ्चालन गर्नुहुन्छ जुन अहिले सञ्चालन भइरहेको छ धुम्बाराईमा,
हजुर, जुन कम्पनी त्यही कम्पनी हो। हजुर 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 हजुर।
त्यो नै यतापट्टि सरिन्छ। अहिले चाहिँ धुम्बाराईमा सञ्चालन भइरहेको छ। समग्रमा पहिला जुन कमलादी र अहिले धुम्बाराईमा के कतिको अन्तर छ, कस्तो छ बिजनेसको हिसाबले?
कस्तो बिजनेसको हिसाबले? बिजनेसको हिसाबले त धेरै नै फरक छ। अब किनभने यो रातिको व्यवसायको लागि त्यतापट्टि अलि सुइटेबल ठाउँ होइन। यो रातिको बिजनेस चाहिँ ठमेल दरबारमार्गतिर मान्छेहरू लेट नाइट भनेर हिँड्ने हुन्छ नि त, त्यस्तोलाई चाहिँ ठमेल दरबारमार्ग अलि फोकस हो।
अलि बढी नै। हजुर हजुर
तर हाम्रो चाहिँ आफ्नो एउटा कम्पनीको पिआर हुन्छ नि, जुन गण्डकीको मेरो आफ्नो कम्पनीको पिआरको कारणले गाह्रो चाहिँ भएको छैन, राम्रै छ, ठिकै छ, ठिकै छ।
हजुर, अहिले राम्रै चलिरहेछ।
हजुर,
हजुर, अब दोहोरी साँझमा त्यसरी जोडिनु भएको छ र अहिलेसम्म लागिराख्नु भएको छ, दोहोरी गीत सङ्गीतलाई नै साथ दिइरहनु भएको छ होइन?
कन्टिन्यू नै छु छु छु। हजुर
र सँगसँगै अब दोहोरी साँझ अर्को पाटो भयो, सँगसँगै तपाईँको गायन पाटो जुन रेकर्डिङको हिसाबले गीत सङ्गीतमा पनि अलिक थोरै नै गीत छन्, जुन किसिमले तपाईँ प्रतिस्पर्धात्मक दोहोरी गीत प्रतियोगितामा धेरै पटक होइन प्रथम द्वितीय तृतीय हुँदै र विशेष गरेर धेरै पटक जित्दै दोहोरी साँझमा जब तपाईँ सञ्चालन गर्न थाल्नुभयो त्यसपछि त ब्रेक भयो होला दोहोरी प्रतियोगितामा पनि होइन?
हजुर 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 हजुर, ब्रेक नै भयो। हजुर हजुर,
र त्यसपछि तपाईँ गायनको हिसाबले रेकर्डिङको सिलसिलामा पनि गीतहरू रेकर्ड गराउनु भयो अलिअलि होइन?
बिल्कुलै बन्द भयो। पहिला चाहिँ गरेँ,
लगभग कति गीतहरूमा जोडिनु भयो?
अब पहिला पहिला अझै धेरै गरियो, युट्युबमा पनि छैन।
हजुर, त्यति बेला अडियो मात्रै हुन्थ्यो।
अनि नयाँ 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 कलाकारले गाएको फोटो नाम पनि नराखिदिने, गीत गाउन चाहिँ बोलाउने गाउने, अनि अरू अरूकै फोटो राखिदिने चलन पनि थियो।
हजुर
त्यो एकदम पीडादायी समस्या, त्यो पीडाको कुरा हो के।
हजुर हजुर
अनि गाउन चाहिँ मैले 6-7 वटा नै गाएको छु, तर बजारमा चाहिँ 2-3 वटा भन्दा चाहिँ मेरो नाममा छैन होइन।
हजुर, युट्युबहरूमा।
पहिलोचोटि मैले गोर्खामा पढ्दा पढ्दै छाती चर्किन्छ भन्ने एल्बममा गीत गाएको बिसाइडमा, त्यसकै चाहिँ लोकगीत गाउने भनेर चिन्ता बढ्यो झन् भन्ने चाहिँ मेरो लोकगीत भनेर गाउन गएको। खासमा चाहिँ त्यसको शब्द चाहिँ लाइभ दोहोरी हो यो।
हजुर,
त्यसको जुन चिन्ता बढ्यो झनको शब्द छ नि, त्यो गीत चाहिँ लाइभ दोहोरी हो क्या।
चिन्ता बढ्यो झन् अत्यन्तै लोकप्रिय गीत अहिलेसम्म पनि त्यत्तिकै। हजुर
रामचन्द्र अर्याल दाई, गोर्खाको आदरणीय दाई, दाईले र मैले चाहिँ बसेर हरिदेवी कोइराला दिज्जुको घरमा गाएको लाइभ दोहोरी चाहिँ यो एल्बम हो।
हजुर, जस्तो लाइभ दोहोरी गाउनु भएको थियो त्यही शब्दलाई टपक्क टिपेर त्यो शब्द तपाईँको।
त्यसमा चाहिँ अब जस्तो गाए जस्ताको तस्तै, त्यही हो, त्यो नै पुरुषोत्तम दाई हुनुहुन्थ्यो, अनि भिनाजु हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, हामी थियौँ, यतिमै गाएको गीत हो। अनि पहिलो चाहिँ मेरो अब शब्द सङ्कलन भन्ने कि लाइभ दोहोरी भन्ने मेरो त्यो पनि हो के।
हजुर हजुर, भनेपछि पहिलो पटक लेखिएको।
हजुर, त्यो चाहिँ त्यही हुनाले नि त्यो बाल्यकालको भएर मेरो भन्न पनि मनपर्छ क्या मलाई, अलिकति मेहनत छ नि त त्यसमा।
हजुर हजुर हजुर, चिन्ता बढ्यो झन्ले अत्यन्तै लोकप्रियता हासिल गरेको गीत हो होइन, पुरुषोत्तम न्यौपाने।
एकदम हो, राम्रो गीत हो। हजुर, गीत त दाइले बनाउनु भएको, शब्द चाहिँ हामी दुवैजनाको।
हजुर
हजुर,
हजुर, त्यहाँबाट तपाईँको लेखन यात्रा पनि भनौँ होइन,
मैले लेख्न त तिजको गीतहरू अरू अरू गीतहरू धेरै लेखेको छु।
धेरै गीत लेख्नु भएको छ।
अहिले हालसाल पनि पोहोर पनि लेखेँ, लेखिरहेको हुन्छु कहिले काहीँ, लेख्नेको नाम पनि आउँदैन।
हजुर हजुर
त्यस्तै हो।
हजुर, सँगसँगै सितारा टलल।
सितारा टलल चाहिँ त्यही 60-62 सालतिर गरेको होला। राजु परियार दाई, विष्णु माझी अनि किशन थापा दाई म भएर गएको हो। अब त्यति बेला कस्तो थियो भने जसको स्वर चल्छ उसले गाउने, अनि अरूको चाहिँ यसो फोटो मात्रै राख्ने पनि चलन थियो नि त।
हजुर हजुर
अनि त्यति बेला त विष्णु माझी हिट हो, हुन त अहिले पनि हिट हो।
हजुर, अहिले त गाउन लाउनै सकिन्न, अलिकति महँगो पनि हुनुहुन्छ।
अब त्यति बेला त झन् हाम्रो पालामा त 3जना 4जना कलाकारको भन्दा त स्वरै बिक्थेन नि त, स्वरै बिक्थेन के।
हजुर हजुर, धेरै जोडिएको हुन्थ्यो।
यो पछि आएको सबै कलाकार कोही दाई दिदी होला, कोही भाइ बहिनी होला, तर पछि आएको हो क्या।
हजुर,
त्यति बेला त 4-5 जना त हो नि जम्मा। बिमा दिदी हुनुहुन्थ्यो, राजु परियार दाई हुनुहुन्थ्यो, शर्मिला दिदी, लक्ष्मी नेउपाने दिदी अनि विष्णु माझी पछि आएका हुन्।
लक्ष्मी न्यौपाने उहाँहरूसँग सँगसँगै गाइन्थ्यो।
त्यति हो। त्यसपछि पछाडि यसो स्वर मिलाउने मात्रै हो क्या।
हो। हजुर हजुर
मेरो पनि त्यही भएको हो। यो गीत चाहिँ हामी आफैले बनाएको लेखेको हो होइन, तर त्यसमा स्वर मात्रै थपेको।
हजुर, अब हामी एउटा दुईटा गीत तपाईँको आवाजमा त्यो बेलालाई सम्झिँदै होइन, एक एक टुक्का भए पनि एक एक टुक्का भए पनि हामी सुन्छौँ कार्यक्रम लोक सिर्जनामा।
गीतै बिर्सिसकेँ, के गीत गाउने?
त्यसपछि बाँकी कुराकानी अगाडि बढाउँ।
ए अब कुन गीत? चिन्ता बढ्यो झन् गाउँ त।
हुन्छ, तपाईँले लेख्नु भएको गीत।
अब जुन शब्द लेखेको थिएँ त्यही शब्द गाउँछु है।
हुन्छ।
है नहुनीमा किन दिल बस्यो मन परेको, डालीको फुल खास्यो चिन्ता बढ्यो झन्, रोएको रोयै छ खुसी छैन मन, रोएको रोयै छ खुसी छैन मन।
हजुर, धेरै धेरै धन्यवाद छ। अर्को एउटा कुन सुनाउनुहुन्छ? सितारा टललबाट
सीता टललबाट।
त्यही नै सुनाउनु भयो पनि हुन्छ।
अब सीता टललको नि गीतै बिर्सिसकेँ।
हजुर
9 लाखे ताराको बिचैमा चन्द्र झै देखिन्छौ झलाल, हे सपनीमा देखे थे झुलुका, देखे थे झुलुका, भेटाम भने बिरानो मुलुका सितारा टलला, 9 लाख ताराको बिचैमा चन्द्र झै देखिन्छौ झलाल, 9 लाखे ताराको बिचैमा चन्द्र झै देखिन्छौ झलाल।
हजुर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अहिले गायनमा अलिकति कम जोडिनु भएको छ।
अब यो रेस्टमै बसेको भएर नि गाह्रो गाह्रो लाग्दो रहेछ।
हजुर हजुर, अब झन् तपाईँ दोहोरी साँझमा सञ्चालन गर्न थालिसकेपछि झन् गीत सङ्गीतमा पनि अझै रेकर्डिङमा पनि अगाडि धेरै गीतहरूमा जोडिनु पर्ने, के कारणले जोडिनु भएन
त्यो चाहिँ जोडिनु चाहिँ पर्ने हो, मेरो पनि कमी कमजोरी हो यो चाहिँ होइन। अब खास कस्तो भयो भने यो व्यवसायमा असाध्यै टाइम पनि दिनुपर्ने, अनि एकातिर बालबच्चा फ्यामिली सबै कुरा एकैचोटि लान चाहिँ गाह्रो हुँदो रहेछ।
परिवारलाई पनि?
इच्छा त इच्छा एकदमै इच्छा हो, इच्छा हुँदाहुँदै पनि समयको बावजुद चाहिँ मैले नसकेको। अनि पछिल्लो समयमा चाहिँ लाइभ दोहोरीहरूबाट पनि असाध्यै मलाई फोन आउने, ल पुरानो गायिका आउनु पर्यो, पुरानो गायिका आउनु पर्यो भने भएर इन्द्रेणीबाट कृष्ण कणेल दाईले चाहिँ मलाई झन्डै एक वर्षै बोलाउनु भयो होला दाईले।
हजुर
त्यस पछाडि मलाई पनि गाउनु मन लाग्यो, अनि गएर पोहोर गाएँ।
हजुर हजुर हजुर
दिपक खड्का दाई, हामी पुरानो जोडी पनि हो गाउने।
हजुर
अनि गाएपछि त कस्तो रमाइलो लाग्यो क्या, ओहो मैले त मेरो आफ्नो बाटो नै बिराएको रहेछु क्यारे, यो बिजनेस त जसले पनि गर्ने कुरा हो, गीत सङ्गीत त सबैले गर्ने कुरा होइन होइन भनेर अब चाहिँ म अलिकति निरन्तरता दिनेवाला छु, अलिकति अलि समय दिन्छु।
हजुर हजुर हजुर, अब अलि समय दिनुहुन्छ गायनलाई पनि।
अब बच्चा पनि हुर्किसक्यो, त्यही भएर आफ्नो इच्छा चाहिँ नमार्न पर्यो भन्ने सोचिरहेको छु।
हजुर, लाइभ दोहोरीबाट पनि तपाईँ उदाउनु भएको कारणले गर्दाखेरि पनि होइन?
हो, अब म त प्रत्यक्ष लाइभ दोहोरीबाट उम्रेको एउटा कलाकार हो, सानो कलाकार होइन। त्यति बेला नेपालमा जस्तै मै हुँ भन्ने कलाकारलाई पनि म जितेर आएको हो।
हजुर
बुटोलमा फुच्ची छ यसले के जित्ली र भन्थ्यो सबैजनाले होइन। म र रामचन्द्र अर्याल दाईको टिम फर्स्ट भइयो, सेकेन्ड हुनेमा रमेश पिजी दाई र सृजना बिराई थापा दिदी हुनुभयो, थर्डमा राजु परियार दाई र शिलाले दिदी हुनुभयो होइन। र उहाँ लगायत अहिले जति पनि नयाँ होइन पुराना दाई दिदीहरूलाई चाहिँ हामीले सबै जितिसकेको त्यति बेला। त्यसरी मैले कन्टिन्यू गर्नुपर्ने चाहिँ थियो, बिचमा मेरो ब्रेक भयो
हजुर, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ? जस्तो तपाईँसँगै प्रतिस्पर्धामा तपाईँको जोडी बनेर रामचन्द्र अर्याल दाई होइन, सँगसँगै अब अहिलेको पछिल्लो समयको अत्यन्तै जति पनि नाम लिनुभएको सबै लोकप्रिय हुनुहुन्छ, एकदमै धेरैले चिन्नुहुन्छ, व्यवसायी हिसाबले तपाईँ सफल हुनुहुन्छ होइन?
एकदमै। हजुर हजुर
र सँगसँगै तपाईँको सहयात्री पशुपति शर्मासँग पनि तपाईँ जोडिएर धेरै पटक होइन प्रतिस्पर्धात्मक दोहोरीहरूमा पनि हजुर उत्कृष्ट बन्नुभएको छ।
हजुर, सँगै काम पनि गऱ्यौँ, 4-5 वर्षै गऱ्यौँ हामीले त। हजुर,
कसरी लिनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
अब खासमा पुरानो दाई दिदीहरूलाई सम्झिँदा त उहाँहरू त मेरो प्रेरणाको स्रोत पनि हो, उहाँहरूकै कारणले नै यो फिल्ममा आएको हो नि त। खासमा अब गोर्खामा रामचन्द्र अर्याल दाई, त्यस पछाडि अहिले अमेरिकामा हुनुहुन्छ दिपक अधिकारी दाई, काजीबाबु अर्याल दाई, उहाँहरूकै कारणले नै आएको हो क्या म आउन चाहिँ। उहाँहरूलाई मैले जहिले पनि सम्झिनु पर्ने हुन्छ। र लगायत सम्पूर्ण दाई दिदीहरूलाई त अब त्यो व्यक्त गर्ने शब्दै हुँदैन होइन।
हजुर, अग्रज कलाकारको रूपमा पनि परिचित हुनुहुन्छ।
उहाँहरू मेरो धेरै अग्रजहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ। मैले हर पल बिहान बेलुका नै सम्मान गर्छु,
हजुर, उहाँहरूलाई सम्झिँदै अब फेरि तपाईँ पनि गायनमा अलि बढी समय दिन।
अब दिन्छु। अब चाहिँ अलिकति मेरो पनि कतिपय शुभचिन्तकहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ देख्न सुन्न पाउनुहुन्छ कि जस्तो लाग्छ।
हजुर हजुर, पक्कै पनि तपाईँको मनोकामना एकदमै छिट्टो पुरा होस्, शुभकामना पनि छ।
हस् हस्, धन्यवाद धन्यवाद।
र सँगसँगै अब पारिवारिक अवस्था कस्तो छ?
परिवारले कतिको साथ सपोर्ट दिइरहनु भएको छ? हुन त सँगै अब होइन दुवैजना मिलेर श्रीमान श्रीमती मिलेर दोहोरी साँझ सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर। अब परिवार कस्तो भन्नुभन्दा पहिला त मुख्य त एउटा महिलाकै हातमा हुन्छ। परिवार आजको दिनसम्म र अहिलेको मिनटसम्म चाहिँ एकदम राम्रो छ। मेरो एकजना बाबु छन्, छोरा अहिले 13 वर्षको, एउटा मात्रै हो।
हजुर,
श्रीमान हुनुहुन्छ साथैमा, सँगै बिजनेस गर्छौँ, सँगै जान्छौँ, सँगै आउँछौँ, सँगै खान्छौँ। मेरो दुवैतिर दुवै घर भनौँ न, घर माइती दुवै घर मेरो राम्रो छ, मलाई सपोर्ट गर्नुहुन्छ, खुसी छु।
दुवैतिर राम्रो छ। हजुर, अब दोहोरी साँझको कुरा गरौँ होइन।
हजुर
पछिल्लो समयमा दोहोरी साँझमा अलिकति विकृति विसङ्गतिहरू पनि धेरै बढ्यो भन्ने किसिमको गुनासोहरू आउँछ दर्शक श्रोताको पनि र पाहुनाहरूको पनि होइन।
हजुर हजुर।
कसरी लिनुहुन्छ, के भन्नुहुन्छ यो विषयलाई?
यो विषयलाई म कसरी भन्छु भने, मैले लोकदोहोरी व्यवसाय गरेको त 16-17 वर्ष भयो। राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घमा म अहिले जोइन भएँ, किन भएँ त भन्दा यही कुरालाई, विकृतिलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ कि छ, नभएको होइन। हरेक ठाउँमा कमी कमजोरी हुन्छ के हुन्छ छ, अनि यसैलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि भनेर म खास लोकदोहोरी व्यवसाय सङ्घमा पनि जोडिन गएको।
हजुर, केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर। अनि मेरो दोहोरीमा आएर तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, बिल्कुलै पारिवारिक वातावरण, श्रीमान श्रीमतीले चलाएको भनेपछि यस्तै भइहाल्छ।
हजुर,
र अर्को कुरा मैले जसरी सिकेको छु मेरोमा त्यसरी नै सिकाइरहेको हुन्छु। एउटा स्कुल हो दोहोरी साँझलाई, मान्छेले कुन कुन रूपले लिन्छ, एउटा स्कुल हो होइन।
कलाकारलाई पनि त्यहाँ प्रशिक्षण दिइराख्नु भएको छ।
अनि हामीले पहिला सिक्ने ठाउँ पाएनौँ, अहिलेको बालबच्चाहरूलाई त हामीले सिकाउनुपर्छ भनेर पारिवारिक बनाउने कोसिस गरिरहेको छु। हुन त अरूले अवलोकन गर्ने कुरा हो। र अब बाँकी अरू व्यवसायहरूमा नि अहिलेको अहिले त सुधार हुँदैन, तर हामी एउटा टिम छौँ, हामी लागिरहेको छौँ, हामीले सुधार्ने कोसिस पनि गरेका छौँ।
हजुर
अब हाम्रो एक महिनाको टाइम चाहिँ लोकदोहोरी व्यवसाय सङ्घमा जति पनि कार्य समितिमा भएको साथीहरू हुनुहुन्छ, हामी घुम्ने, हाम्रो यो अब आउने प्रोग्राम चाहिँ हामी यसरी दोहोरी साँझमा घुम्छौँ, सबै निरीक्षणलाई घुम्छौँ हामी।
हजुर, निरीक्षणको लागि। हजुर
एउटा मोबाइल टोली पनि छ हाम्रो 8-9 जनाको। कहीँ गाह्रो भयो, अप्ठ्यारो भयो, गेस्टलाई समस्या पर्यो, स्टाफलाई समस्या पर्यो भने त्यो टिम पुग्छ। अहिले एकदम राम्रो पनि छ। अब यसलाई बिस्तारै सुधार गर्नुपर्छ हामीले। हाम्रो लोक संस्कृति हो, यसलाई जसरी पनि जोगाउनुपर्छ। रक्सी खाने थलो मात्र नभइकन यो एउटा स्कुल हो, यो एउटा मान्छेको लागि हस्पिटल हो। कतिपय बिमारीहरू त्यहाँ गएर मजाले इन्जोय गरिरहेको हुन्छ, त्यो पनि हस्पिटल हो क्या। हामीले त्यसलाई गलत रूपमा लिनु हुँदैन। हरेक कुराको राम्रो र नराम्रो पक्ष हुन्छ, हामीले राम्रो राम्रो पक्षलाई अलिक बढी जोड दिनुपर्छ नि त, होइन र?
हजुर हजुर हजुर, भनेपछि त्यो किसिमको कार्य अगाडि बढाउँदै हुनुहुन्छ सङ्घबाट।
त्यो हो नि। अब बढाउँदैछौँ हजुर सङ्घबाट
हजुर, भनेपछि यो विकृति विसङ्गति सकेसम्म न्यूनीकरण होस् भन्ने तरिकाले र केही छन् भने त्यो किसिमको।
गराउनु पर्छ हामीले। अब बिस्तारै, किनभने पढे लेखेको धेरै भाइ बहिनीहरू पनि आउनु भएको छ, बिस्तारै नहोला उहाँहरू पनि कलाकारहरू अथवा त्यो दोहोरीमा रेस्टुरेन्टमा काम गर्ने भाइ बहिनीहरू पनि सुध्रिन जरुरी छ। उहाँहरूको नि लाइफ छ, उहाँहरूको नि भविष्य छ। भोलिको दिनमा छोराछोरीहरूले मेरो बाबामा यस्तो भनेर भन्दाखेरि कति खल्लो लाग्छ होइन।
हजुर
त्यही हुनाले उहाँहरूले पनि त्यो सोच्न जरुरी छ। अहिले क्षणिकको लागि, पैसाको लागि 1 वर्ष 2 वर्षको लागि हाम फाल्नु हुँदैन। क्लास गर्नुपर्छ, सिक्नुपर्छ। सिक्यो भने के हुँदैन, सिक्यो भने सबै कुरा हुन्छ। हामीले त सिक्दै नसिकिकन आएको, त्यति बेला थिएन पनि यस्तो।
हजुर
अहिले त विभिन्न छ त पाठशालाहरू खोल्या छ, सिक्नुपर्छ।
हजुर। अनि यो प्रशासनिक हिसाबले जुन पहिला यो समय होइन, विशेष गरेर धेरैको गुनासो, कलाकारहरूको गुनासोहरू आइरहेको हुन्छ होइन, दोहोरी साँझ सञ्चालिका ज्यूहरूको पनि गुनासो आइरहेको हुन्छ, समय अलिकति बढी नै भयो, राति 2 बजे 3 बजेसम्म हुने, प्रशासनले अलिकति छुट दिएको, बढी नै छुट दिएको हो कि रातैभरि कलाकारहरूले गाइरहँदाखेरि अलिकति घाँटीमा पनि समस्या आउने त्यो किसिमको गुनासो आइरहेछ, यसलाई कसरी लिनुहुन्छ?
हजुर। अब यस्तो हो, पहिला 11 बजेसम्म पनि हामीले काम गरेको हो नि त। 11-12 बजेसम्म हुने बेलामा नि यही मान्छेहरूले टाइमै पुगेन भनेको हो। सरकारलाई मात्रै दोष दिने कुरा पनि छैन।
हजुर
लु हामीले बिजनेसै गर्न पाएनौँ, 7 बजे 8 बजे मान्छे आउँछ, 1 घन्टा व्यापार गरेर यत्रो स्टाफ कसरी पाल्ने भन्ने पनि हामी नै हौँ। अहिले फेरि 2 बजेसम्म दिँदाखेरि पनि गाह्रो भयो भनेर भन्ने पनि हामी नै हौँ। केही गरे पनि छैन, अब सुख त छैन।
हजुर,
तर राम्रो चाहिँ खासमा मेरो सोचाइमा चाहिँ नर्मली 1 बजेसम्म बन्द भयो भने सबैजना घर घर पुग्दा 2 बज्छ, अलिकति निन्द्रा पुग्छ, कतिको त भोलिपल्ट बिहान अफिस हुन्छ, कलेज हुन्छ, त्यो चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
राम्रो चाहिँ के लाग्यो हजुरलाई? हजुर
अब ठमेल दरबारमा त झन् रातैभरि चलिरहेको हुन्छ, त्यो चाहिँ अलिकति आवश्यक छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर, प्रशासनले अलिकति यो विषयलाई पनि।
आवश्यक छैन जस्तो लाग्छ। किन अरू ठमेल र दरबारमार्गभन्दा बाहिर त अलि छिटै बन्द हुन्छ नि त।
हजुर
कतिपय दोहोरीहरू त 3-4 बजीसम्म चलाइरहेको छ अरे भन्ने सुन्छु, देखेको त छैन। तर त्यसमा चाहिँ सञ्चालन गर्ने मान्छेको भन्दा पनि कलाकारहरूको पनि हात छ है। उहाँहरूको पनि एउटा एकता छ नि त, उहाँहरूको पनि कुरा हुनु पर्यो नि त त्यहाँ। अब यस्तो छ, हामीलाई भोलि गाह्रो हुन्छ, गाउन सकिँदैन, यति बेला बन्द गरौँ भनेर मिटिङ राख्न पनि सकिन्छ नि त। उहाँहरू त भोलिपल्ट बिहान 12 बजीसम्म गाउनलाई पनि गाइरहने, त्यो चाहिँ भएन नि त, होइन र?
हजुर हजुर हजुर,
किनभने म त 2 बजे बन्द गर्ने हो, 2 बजीमा त 1 सेकेन्ड पनि चलाउँदिनँ, 7:30 बजे सुरु गर्ने हो। अनि त्यो 2 बजे पछाडि मेरोमा 1 लाख खान्छु भन्ने मान्छे आयो भने पनि भोलि बोलाउने हो, म चाहिँ चलाउँदिनँ।
त्यो सिस्टममा चलाउनु भएको छ।
त्यो सिस्टम छ मेरो त्यो सिस्टम छ, म चलाउँदै चलाउँदिनँ। जति भने पनि म त्यहाँ राखेर व्यापार पनि गर्दिनँ, म सबै गेस्ट निकालेर चाबी लाएर म घर जान्छु।
हजुर, त्यो तरिकाले हेर्नु भएको छ र त्यो तरिकाले गण्डकी दोहोरी साँझ सञ्चालन गर्नुभएको छ।
हजुर, त्यो एउटा सिस्टमै राखिरहेको छु, पुरानै चलन छ हाम्रो।
र अगाडि पनि हामीले थोरै कुरा समेट्यौँ होइन, गण्डकी दोहोरी साँझमा ठुलो क्षति भयो, यो कसरी भयो यसको बारेमा बताइदिनुहोस् न।
हजुर, यो चाहिँ खास बारमा भएको फ्रिजको तल मल्टिप्लगबाट चाहिँ लाइन सर्ट भएछ। अनि त्यस पछाडि अब त्यो रक्सीमा टिपिहाल्यो, रक्सीमा टिपेपछि त झ्याप्पै हुने रहेछ नि त, थाहा थिएन।
हजुर,
अनि सिसी क्यामेरामा अलिकतिसम्म देख्न पाउँदाखेरि चाहिँ त्यो छेउमा मेरो मन्दिर पनि छ, मन्दिर पनि टिप्या छ, रक्सी पनि टिप्या छ। अनि फल सिलिङ झर्ने बित्तिकै झ्याप्पै क्यामेरा अफ भएको छ। अनि त्यसरी चाहिँ मेरो किचन बाहेक टोटल्ली सबै ध्वस्त भएको हो।
पुरै नष्ट भयो।
हजुर,
धन्नै आर्थिक हिसाबले कति जति नोक्सान भयो?
आर्थिक हिसाबले हामीले पूर्ण रूपमा त्यति लगानी गर्न त सकेनौँ। हाम्रो चान्चुन 1 करोडको हाराहारीमा सबै सिद्धियो, तर त्यति त अहिलेको अवस्थामा लगानी गर्न सक्ने अवस्था थिएन। लगभग 60-70 जति चाहिँ म्यानेज गऱ्यौँ। त्यति हामी एक महिनामा दिन रात गरेर, राति पनि म त्यहीँ बसेँ अनि गरेर रेडी गऱ्यौँ।
हजुर, 60-70 लाख।
हजुर,
र सरकारले कसरी हेरियो व्यवसायीको हिसाबले पनि?
सरकारले कसरी पनि हेरेन, त्यसमा हाम्रो इन्सुरेन्स थिएन। कतिपयले चाहिँ अब इन्सुरेन्स होला पैसा लिनको लागि गरे पनि भन्नुभयो, वास्तवमा त्यो होइन, हाम्रो इन्सुरेन्सै थिएन। यता कमलादी मिल्थ्यो व्यावसायिक इन्सुरेन्स गर्न हाम्रो कमजोरी।
इन्सुरेन्स गर्न मिल्ने थियो कि थिएन? त्यो हाम्रै कमजोरी भयो। त्यसो भए
यता दरमागमा गरेको बिचमा उता हुँदा हाम्रो ग्याप भयो, नमिल्दो रहेछ त्यो, होइन। अब अहिले हाम्रै कारणले पनि सबै दोहोरीहरू इन्सुरेन्स गर्नु भएको छ, त्यो पनि एउटा राम्रै हो, पर्दो रहेछ भन्ने भयो।
धेरैले गरिसक्नु भएको छ, गर्न पर्दो रहेछ भन्ने कुरो अझै।
यदि इन्सुरेन्स भएको भए कम्तीमा हाम्रो क्षति भएको केही पर्सेन्ट पाइन्थ्यो, त्यो पाइएन। अब सरकारबाट चाहिँ पुग्न त हामी प्रधानमन्त्री कार्यालयसम्म पनि पुगेकै हो, तर उहाँहरूले हेर्ने नजर चाहिँ मानवीय क्षति भएको छैन, त्यति नष्ट भएको त कति हुन्छ, सयौँ हुन्छ, सकिँदैन भन्ने कुरा पनि आयो।
हजुर
कुनै पनि सङ्घ संस्थाबाट कुनै पनि व्यक्तिबाट हामीले सहयोग लिएनौँ। म अहिले यो मिडियाबाटै प्रश्न भनिदिन्छु, कतिपयलाई लागेको होला, जति पनि मान्छेहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो कुरा बुझ्नु होला।
हजुर
हामीले कसैबाट पनि सहयोग लिएनौँ, ऋण लियौँ, हामीले लोन लियौँ अनि त्यसरी बनायौँ।
हजुर, विभिन्न सङ्घ संस्थाहरूबाट पनि सपोर्ट खासै भएन।
अब हामीले उहाँहरूले नि गर्नु भएन, व्यक्तिबाट चाहिँ गर्नलाई मलाई फोन आएको थियो, मैले लिएन। व्यक्तिबाट चाहिँ नलिने नै भनेको हो। यदि सङ्घ संस्थाबाट कतैबाट भयो भने लिने कि भन्ने पनि कुरा हो, तर हामी त्यसै त्यतापट्टि नै फोकस भएनौँ, आफ्नो काममा ध्यान दियौँ, आफैले गऱ्यौँ, हामीले लिएनौँ।
हजुर, त्यसरी पुनः सञ्चालन गर्नुभएको छ र अहिले राम्रो भइरहेको छ।
हजुर हजुर हजुर, अहिले राम्रै छ।
र गण्डकी दोहोरी साँझको तर्फबाट सम्पूर्ण यति बेला कार्यक्रम सुन्नुहुने होइन, अनि टेलिभिजनबाट हेरिरहनु पनि भएको छ समय टिभीबाट, के भन्नुहुन्छ गण्डकी तर्फबाट?
सम्पूर्ण हेरेर बस्नुहुने र सुनेर बस्नुहुने दर्शक महानुभावहरूलाई म के भन्छु भने, कतिपयले चाहिँ दोहोरी साँझ एकदम नराम्रो छ पनि भन्नुहुन्छ, त्यो चाहिँ नभन्नु होला। धेरैजनाको रोजीरोटी हुने ठाउँ हो, फ्यामिलियर वातावरण हुन्छ, हाम्रो लोक संस्कृतिको जगेर्ना गर्ने एउटा स्कुल हो। नराम्रो भन्न चाह्यो भने त हामीले जसलाई पनि एउटा स्कुललाई, एउटा कलेजलाई अथवा एउटा बैङ्कलाई, जुन सेक्टरलाई पनि भन्न सक्छौँ भन्ने त हो नि। तर त्यस्तै एउटा सेक्टर हो दोहोरी साँझ पनि, यसलाई केही पनि नराम्रो नभनिदिनु होला। गएर अवलोकन गर्ने, घुम्ने, त्यस पछाडि भन्ने हो, होइन। र अर्को कुरा गण्डकी दोहोरी साँझको तर्फबाट भन्नुपर्दा चाहिँ जति पनि मलाई देश विदेशबाट मेरो शुभचिन्तक, मेरो इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरूले जति चिन्ता व्यक्त गर्नुभयो, यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। फेरि पनि पुनः सञ्चालनमा ल्याएको छौँ। नेपालमै हुनेहरू, काठमाडौँमै हुनेहरू अथवा नेपाल बाहिर हुनेहरू जति पनि बेला काठमाडौँ आउनुहुन्छ, हजुरहरूको समय मिल्छ, एकचोटि गण्डकीमा यसो घुम्न आउनुहोला, हेर्न आउनुहोला, त्यही भन्न चाहन्छु निम्तोको रूपमा।
हजुर, यो निम्तोको रूपमा होइन, सबै पारिवारिक रूपमा आएर लिन अनि आफैले गाउन पनि चाहनु भएको अवस्थामा
हजुर हजुर, एकदम भिजिट गर्नुहोला। हजुर, अनि के छ कमी कमजोरी भनिदिनु होला, भिजिट गर्नुहोला होइन, त्यही आशावादी छु म।
हजुर, यो भयो तपाईँको दोहोरी साँझ, गण्डकी दोहोरी साँझको तर्फबाट।
हजुर हजुर
र अब समग्रमा यो व्यवसायमा अहिले पछिल्लो समयमा अलिकति आर्थिक पाटोबाट पनि निकै समस्या छ भनेर धेरै सञ्चालकज्यूहरूले भन्नुहुन्छ।
छ। हजुर,
तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ, कस्तो भइरहेको छ अहिले पछिल्लो समयको कुरा हेर्दा?
अब यो पेसा चाहिँ मनोरञ्जनात्मक क्षेत्र हो। मान्छेले सबै खर्च कटौती गरेपछि रमाइलो गर्ने त हो नि होइन। र अरू नै व्यवसायहरू हाम्रो अहिले देशमा आर्थिक सङ्कट परिरहेको छ। अरू ठुल्ठुला उद्योग धन्दाहरू, कल कारखानाहरू राम्रोसँग नफस्टाएसम्म हामीहरू फस्टाउने कुरै हुँदैन। सबै कुराले घरमा खाने खर्च पुगेर चाडबाड मनाएर उब्रेको पैसा त रमाइलो गर्ने हो नि होइन।
हजुर,
त्यही हिसाबले भन्दाखेरि देश नै आर्थिक सङ्कटमा परेको बेलामा यतिको चलिरहेको छ। भएको 40-50 जना भाइ बहिनीहरूलाई यसो 2-4 हजार दिन सकिएको छ, घरबेटीलाई भाडा दिन सकिएको छ र बिहान बेलुका हामीले पनि छाक टारेका छौँ। त्यही समग्रमा ठिकै छ।
समग्रमा ठिकै सन्तुष्टि हुनुहुन्छ।
हजुर, देशको अवस्थालाई हेर्दाखेरि ठिकै छ।
हजुर, अनुसार हजुर हजुर, पक्कै पनि अझै धेरै हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट।
हजुर, धन्यवाद।
अब हामी अन्तमा पनि छौँ, अन्तमा के भन्नुहुन्छ?
हजुर, अन्तमा विशेष हजुर र म त एउटा साथी पनि हो। हामी पहिला जोडिएर काम पनि गरेका थियौँ।
धेरै पुरानो। हजुर
अनि हजुरले यसरी बोलाउनु भयो, हजुरको मिडियामा आएर, हजुरको प्रोग्राममा आएर, हजुरको कार्यक्रममा आएर यसरी दुई शब्द बोल्ने मौका दिनुभयो। हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो प्रोग्रामलाई जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म लोकदोहोरी गायिका सरिता अधिकारीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। गीत सङ्गीतलाई माया गर्नुहोला, लोक संस्कृतिको जगेर्ना गर्नुहोला, सके राम्रो गर्नुहोला, नसके कसैको नराम्रो नगर्नुहोला, यही भन्न चाहन्छु म अन्तिममा।
हजुर, तपाईँलाई पनि आफ्नो अमूल्य समय छुट्याएर हाम्रो कार्यक्रम लोक-सिर्जनालाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र अन्तमा तपाईँको अगाडि पल पल अनियन हेयर ओइल छ।
ओहो,
यो पल पल अनियन केश तेलले पाहुनालाई मायाको चिनो स्वरूप प्रदान गरेको छ, हजुरले ग्रहण गर्नुहोला।
हजुर, ए ए ए हस्, धन्यवाद।
यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न पनि सहयोग गर्छ, कपालको चाया पोतोहरू छन् भने त्यो पनि हटाउन मद्दत गर्छ अनि कपाललाई कालो पनि बनाउँछ।
ए हो ल। हजुर हजुर हजुर,
जसको लागि यति बेला सुन्नुहुने हेर्नुहुनेले 9851061246 मा पनि सम्पर्क गरेर अझै विस्तृत जानकारी लिन सक्नुहुनेछ। यो मायाको चिनो स्वरूप हजुरले ग्रहण गर्नुहोला।
हस्, धन्यवाद धन्यवाद,
हजुर, तपाईँलाई फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हस्।
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।